होइन, यो किनकि यो चाहिँ ग्रहको रिङहरू हो होइन, दुइटै यो एमरल्ड हो अनि यो डायमन्ड हो।
ग्रहको रिङ
सो यो चाहिँ नगन्दा अलिकति ठिक होला होइन, अलिकति।
होइन, यो पनि गन्दा ठिक होला किन अलिकति हाम्रो तपाईँको लगाउने रिङ हाम्रो अलिकति दर्शकहरूलाई देखाइदिनु। Okay, wow, it looks so beautiful होइन।
यो चाहिँ जहिले जहिले नै हुन्छ मेरो हातमा होइन। यो चाहिँ युकेमा किनेको स्यान्डल हो, अस्ति भर्खरै मम्मीले पठाइदिनु भएको युकेबाट होइन, ठिक्क आज ड्रेससँग मिल्यो अनि आज लाएँ।
ओके, कतिको कम्फर्टेबल छ अहिलेलाई तपाईँलाई?
एकदमै कम्फर्टेबल छ, it's not even like heel पनि छैन होइन धेरै। अब यो मेरो लुगाले देखिँदैन होला, but it's a very low heel.
फेरि केटीले तारिफ गर्दाखेरि फेरि फरक नपर्ला।
1 लाख बढी नै, because डिजाइनरहरूको ड्रेसहरू उहाँहरूले एकदम मेहनत गरेर बनाउनु भएको हुन्छ।
एकदम मेहनत गर्नुभएको हुन्छ।
Most expensive dress almost like 200 pound झन्डै पुगेको थियो होइन।
नेपाली नाइट वेयरको कुरा गरौँ अब होइन, तपाईँ नाइटिजहरू लाउनुहुन्छ कि लाउनुहुन्न? कस्तो खालको नाइटी लाउनुहुन्छ?
म चाहिँ वेल सोर्ट्स र टी सर्ट त्यो सेटमा हुन्छ नि, घरको कान्छी छोरी भएको फाइदा चाहिँ त्यही होला।
फाइदाहरू। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ। तपाईँको साथमा निशा र मेरो साथमा आज को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु होला। हामीसँग एकदमै सुन्दर नायिका हुनुहुन्छ, हाम्रो अभिनेत्री मिरुना मगर होइन। र आज हामीसँग उहाँसँग विशेष कुराकानी गर्नेछ, एकदम स्पेसल हुनेछ किनकि आज हामी उहाँसँग चाहिँ उहाँको फेसनको बारेमा कुरा गर्नेछौँ। यो प्रोग्रामको नामै रहेको छ फेसन अफ the day होइन। र कतिको फेसनेबल हुनुहुन्छ?
म नर्मली एभ्री डे लाइफमा चाहिँ एकदमै सिम्पल हो, जे सजिलो कम्फर्टेबल लुगा त्यही लाउँछु। अब यस्तो इभेन्टहरू भइरहेको बेला चाहिँ अलिकति ड्रेसअप गर्छु।
ओके, सो आज एकदमै निकै नै राम्री देखिनु भएको छ होइन।
Thank you.
यो ड्रेस चाहिँ होइन अब कति दिन लाग्यो बनाउनको लागि होइन, कोबाट बनाउनु भएको?
हजुर, ए ओके। यो चाहिँ सम्राट राई हुनुहुन्छ, सम्राट कुटोर। अनि उहाँ चाहिँ मैले सुरुदेखि नै स्टार्टिङ डेजदेखि उहाँ नै युज गर्छु। उहाँको पनि स्टार्टिङ डेज, मेरो पनि स्टार्टिङ डे होइन। अनि उहाँले प्रिपेयर गर्नुभएको ड्रेस हो, एकदमै प्रिन्सेस जस्तो फिल भइरहेछ मलाई आफैलाई नै होइन।
गाउन एकदम राम्रो छ।
हजुर, यो चाहिँ उहाँले अस्ति नै कति भयो, यो एक हप्ता दुई हप्ता अगाडि नै बनाइसक्नु भएको थियो। उहाँले चाहिँ यस्तो बनाइराख्नु भएको हुन्छ पिसेसहरू। अनि हजुर इभेन्टमा अब भयो भने चाहिँ म चाहिँ गएर फेरि हाम्रो स्टाइल पनि म्याच हुन्छ, मैले कस्तो लाउने भनेर उहाँलाई थाहा छ होइन।
म्याच हुन्छ, कस्तो लाग्ने भनेर।
अनि मेजरमेन्टहरू सबै छ, मलाई चाहियो भने पनि कल गरेर अब मेरो चाहिँ यस्तो यस्तो इभेन्ट आउँदैछ भने चाहिँ प्रिपेयर गरिदिनुहुन्छ।
ओके, सो कतिको प्राइस कतिको पर्छ? अब चाहिँ भन्यो अब हुन्छ नि एउटा एक्ट्रेसले कस्तो खालको लुगा लाउँछ भने हाम्रो दर्शकहरूलाई एकदम चासोको विषय हुन्छ होइन।
हजुर, यसको प्राइस चाहिँ हजुर
अनि अफोर्ड गर्न सक्छ कि सक्दैन नर्मल मान्छेले?
नर्मल मान्छेले होइन सक्नुहुन्छ। अब यस्तो हो, डिजाइन हेरी हेरी होइन, फेब्रिक हेरी हेरी हुन्छ। अब यस्तो हाम्रो वान डे इभेन्टहरूको लागि चाहिँ डिजाइनरहरूसँग अब त्यो सहकार्य पनि गरिन्छ होइन। सो त्यही अनुसारले एकअर्कालाई हेल्प गर्दै गरिन्छ है। यसको प्राइस चाहिँ मलाई ठ्याक्कै चाहिँ भन्नुभएको छैन, अब आज बल्ल लगाइरहेको छु होइन, भोलि पर्सितिर थाहा हुन्छ।
लगाइरहनु भएको छ, बिल आउँछ कहिले होइन। ओके, सो कतिको फेसन अब तपाईँले क्याजुअल लाउनुहुन्छ भने क्याजुअलमा पनि हुन्छ नि होइन, कस्तो खालको ड्रेसहरू चाहिँ लाउन मन पराउनुहुन्छ?
हजुर, क्याजुअल भन्नाले फेरि एकदमै क्याजुअल, म चाहिँ कस्तो हुन्छ भने सेमी फर्मल टाइपको हुन्छ नि, सेमी क्याजुअल त्यस्तो हुन्छ। अनि जहिले पनि मैले लाउँदाखेरि चाहिँ अलिकति स्मार्ट, जुनै ओकेजनमा पनि मिलोस् जस्तो लाग्छ। म अचानक कहीँ गइहाल्नु पऱ्यो भने चाहिँ त्यसको लागि पनि प्रिपेयर चाहिँ हुन्छु। अनि मलाई नर्मली ड्रेसहरू मनपर्छ, लाइक नि लेन्थ ड्रेसेस होइन, अनि स्कर्टहरू त्यसरी shirt and skirt or top and skirt or चाहिँ फुल लेन्थ ड्रेसहरू मनपर्छ मलाई चाहिँ।
ओके, सो आज तपाईँले यो ड्रेससँग रेड कलरको स्यान्डल लाउनु भएको छ होइन, त्यो चाहिँ कहाँबाट लिनुभयो?
हजुर हजुर, यो चाहिँ युकेमा किनेको स्यान्डल हो, अस्ति भर्खरै मम्मीले पठाइदिनु भएको युकेबाट होइन, ठिक्क आज ड्रेससँग मिल्यो अनि आज लाएँ।
ओके, कतिको कम्फर्टेबल छ अहिलेलाई तपाईँलाई?
एकदमै कम्फर्टेबल छ, it's not even like heel पनि छैन होइन धेरै। अब यो मेरो लुगाले देखिँदैन होला, but it's a very low heel. अनि मलाई चाहिँ यतिको ठिक्क हाइट पनि ठिक्क मिल्छ पनि र कम्फर्टेबल पनि लाग्छ। So I can walk around easily.
Welcome around. Okay, so we can see your earring होइन, it's very cute होइन, अनि एकदम सिम्पल देखिएको छ होइन, थोरै साइनी छ बिचमा होइन।
हजुर, thank you.
यो चाहिँ कहाँबाट लिनुभएको?
यो पनि युके, मेरो बेसी लुगाहरू एक्सेसरिजहरू चाहिँ युकेमै किन्छु होइन। यो चाहिँ युकेमा त्यो सपको नाम चाहिँ मैले एक्ज्याक्ट के भयो, मैले एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ, but it's a very like popular shop. त्यहाँ चाहिँ सबै एक्सेसरिजहरू नै हुन्छ कि त्यो सपभरि लिटरली एक्सेसरिजै एक्सेसरिज हुन्छ।
Popular shop.
सो म जाँदै पछि I pick up some होइन, नेपालमा चाहिन्छ भनेर, अनि यो पनि त्यहीँ किनेको हो। It's very cute.
Okay, so is it expensive or not?
मलाई यस्तै सिम्पल नै मनपर्छ। No, it's very affordable, it's like कति 10-12 पाउन्ड्समा आउँछ युकेको।
10-12 पाउन्ड्समा आउँछ।
हजुर
ओके, सो कतिको हुन्छ नि तपाईँ अब कुनै सामान मन पऱ्यो होइन, अब कुनै कुनैको त एकदम प्राइस रिजनेबल हुँदैन होइन, एकदम एक्सेसिभ अमाउन्टमा एक्सपेन्सिभ हुन्छ होइन, तर मन परेको छ भने तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
हजुर, मलाई चाहिँ कस्तो हुन्छ भने प्र्याक्टिकली पनि हेर्नुपर्छ, आफ्नो बजेट अनुसारै गर्नुपर्छ सपिङ जस्तो लाग्छ। I don't believe in spending यति धेरै पैसा फर लाइक वान डे होइन, अर लाइक अलिकति प्र्याक्टिकली हामीले त्यो पनि
किनभने अब एक्ट्रेस भए पछाडि तपाईँले एउटै लुगा दुईचोटि लाउन पनि मिल्दैन कति होइन?
होइन, मलाई त्यो इम्प्रेसन मान्छेहरूमा पनि नबसोस् जस्तो लाग्छ कि एक्ट्रेस भन्दैमा चाहिँ ब्रान्डेड मात्रै लाउने, एकदमै महँगो लाउनुपर्छ भन्ने छैन।
छैन।
It's about comfort, style. अब तपाईँलाई सुहाउनु पऱ्यो त्यो लुगाले। कति लुगाहरू यस्तो एक्सपेन्सिभ, झन् अझ हाई फेसन, हाई स्ट्रिट त्यो हेर्ने हो भने त कस्तो खतरा खतरा ड्रेस हुन्छ, सुहाउँदैन नि त रियल लाइफमा त होइन।
खतरा ड्रेस हुन्छ।
सो मलाई चाहिँ कम्फर्ट हुनुपर्छ, सुहाउनुपर्छ। म त मन पऱ्यो भने जहाँको पनि किन्छु होइन, मलाई चाहिँ यही ब्रान्डको हुनुपर्छ भन्ने छैन। तर एकदमै महँगो छ, अब मेरो त्यो मन्थको मैले कसरी छुट्याएको हुन्छु होइन, त्यो अनुसारले हेरेर नै किन्छु म चाहिँ।
ओके, सो अब मिरुना मगरले होइन, अब कुरा गर्नुपर्दा होइन, कुन चाहिँ सामान चाहिँ एकदमै किन्न मन लाग्छ क्या? लाइक हुन्छ नि अब एसेसरिजमा भनौँ होइन, ड्रेसको होइन, एसेसरिजमा भने तपाईँलाई इयरिङ्समा होइन, फेरि वाचमा, फेरि नेक्लेसमा होइन, एकदमै मनपर्ने चाहिँ के हो तपाईँलाई?
मलाई चाहिँ एकदमै मैले किन्ने चाहिँ इयरिङ्सै हो, इयरिङ्स र मेकअप। मेकअपको पनि लिपस्टिक धेरै किन्छु म चाहिँ।
कुन ब्रान्डको?
ब्रान्ड चाहिँ म कोरियन मेकअपहरू युज गर्छु, कोरियन स्किन केयर र makeup.
You do look like Korean पनि होइन?
त्यसले चाहिँ सुट गर्दो रहेछ क्या हाम्रो स्किनलाई। अब नेपालको जुन ह्युमिड इन्भाइरोमेन्ट छ अनि कोरियामा पनि सेम छ, फेरि they are very advanced क्या त्यो स्किन केयर मेकअपमा चाहिँ।
सेम छ।
सो त्यहीँबाट किन्छु।
त्यही भएर जब हामी कोरियन ड्रामाजहरू हेर्छौँ त्यो देख्दाखेरि मेकअप गरेको छैन टाइपको देखिन्छ होइन, इन्हान्स मात्र गर्ने हुन्छ।
एकदम नेचुरल बट जस्ट एनहान्स मात्रै गर्ने। अहिले चाहिँ यो चाहिँ क्लियोको लगाइरहेको छु मैले, क्लियो भन्ने ब्रान्डको लिपस्टिक।
ओके, सो राम्रो देखेछ तपाईँको लिप्स पनि होइन, फेरि केटीले तारिफ गर्दाखेरि।
हजुर, thank you. It's okay, thank you.
Okay, so अब यो बाहिर नर्मली हिँड्दाखेरि तपाईँहरूलाई पार्टी वेजमा तपाईँले हुन्छ नि साडी लेहेङ्गाहरू हुन्छ नि अलिकति ट्रेडिसनल टाइपको, त्यसमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
मैले साडी चाहिँ त्यति म अहिलेसम्म हिँड्न त्यो कम्फर्टेबल भइसकेको छुइनँ होइन, हिँड्नु चाहिँ कुर्ताहरू चाहिँ लाउँछु। लेहेङ्गा मैले एक दुईचोटि मात्रै लगाएको छु, त्यति लगाएको छैन अहिलेसम्म। सो लाउने भनेको चाहिँ कुर्ता अनि साडी चाहिँ एकदमै ओकेजनल, स्पेसल ओकेजनमा मात्रै।
ओके, सो कहिलेकाहीँ कस्तो हुन्छ नि, कुनै लुगा किन्यो होइन, तर त्योसँग म्याच गर्नलाई मेकअप हुँदैन त्यस्तो होइन, हेयरस्टाइल हुँदैन, तर लाउनु मन परिरहेको हुन्छ होइन, त्यो बेलामा के गर्नुहुन्छ?
मेकअपको चाहिँ एउटा टिप भनौँ या ट्रिक चाहिँ, म चाहिँ I keep my makeup neutral क्या जहिले पनि। यो आई स्याडोको कलर्सदेखि लिएर लिपस्टिक जेमा पनि म्याच हुने गर्छु नर्मली। मेरो जस्तो लुगा लाउँदा पनि मेकअप चाहिँ सेम कलर टोनहरू हुन्छ नि, न्युट्रल टोन्सहरू राख्यो भने चाहिँ सबैमा नै मिल्छ। सो अरूलाई पनि त्यही भन्न चाहन्छु, न्युट्रल टोन्स होइन। मेकअप मिलेन भने पनि there is few bits you can adjust, कपालले कभर गर्न सकिन्छ होइन, हेयरस्टाइल अर्कै गरेर। सो न्युट्रल राख्यो भने चाहिँ एभ्री डेमा पनि मिल्छ, अब डे टाइममा पनि मिल्छ, नाइट टाइममा पनि मिल्छ, अनि जस्ट नेचुरल देखिन्छ।
नेचुरल देखिन्छ। ओके, सो कहिले यस्तो भएको छ कि छैन, लाइक होइन एकदमै हुन्छ नि यो ड्रेसमा चाहिँ I'm gonna look super भन्ने टाइपको होइन, तर लगाए पछाडि चाहिँ म नै हो यो।
लाउँदा चाहिँ हुन्छ, कति हुन्छ नि त्यस्तो। त्यो चाहिँ अनलाइन सपिङ गर्दा हुन्छ क्या धेरै जस्तो चाहिँ होइन। युकेमा हुँदा धेरै अनलाइन सपिङ गर्थेँ, अनि अनलाइन सपिङ गर्दा अब त्यहाँ हेर्दा एकदमै राम्रो मोडललाई एकदम राम्रो देखेको हुन्छ, ल्याउँदाखेरि के मिल्दैन के मिल्दैन क्या, अनि के चाहिँ रिटर्न गर्ने, कतिवटा त त्यत्तिकै थन्किरहेको छ, रिटर्न प्रोसेस पनि लामो हुन्छ, अनि त्यत्तिकै थन्किन्छ होइन, वान डे लगाउँला एक दिन लगाउँला भन्दै राखेको चाहिँ लुगाहरू छ धेरै नै।
प्रोसेस पनि लामो हुन्छ। ओके, सो आजकै कुरा गरौँ होइन, you looking super होइन, र अनुमान गरेको हिसाबले होइन आज तपाईँले आफ्नो ज्यानमा चाहिँ होइन कतिको पैसा बोक्नु भएको छ? पुरै टप टु बटन कुरा गर्दाखेरि, बटम लाइक अनुमानको हिसाबमा, लाइक तपाईँको रिङ पनि गन्दा हुन्छ होइन,
टप टु बटम त्यसरी त मैले अनुमानै हो यो मलाई यसको I don't think
like कति 50,000?
50,000 त यो रिङकै हो होइन, यो किनकि यो चाहिँ ग्रहको रिङहरू हो होइन, दुइटै यो एमरल्ड हो अनि यो डायमन्ड हो।
ग्रहको रिङ।
सो यो चाहिँ नगन्दा अलिकति ठिक होला होइन, अलिक
होइन यो पनि गन्दा ठिक होला किन अलिकति हाम्रो तपाईँको लगाउने रिङ हाम्रो अलिकति दर्शकहरूलाई देखाइदिनु। Okay, wow, it looks so beautiful होइन।
यो चाहिँ जहिले जहिले नै हुन्छ मेरो हातमा होइन। अनि आज घडीहरू केही लगाएको छैन, सुज भयो ला, I don't know, त्यो नर्मल अनुमान गर्दा
नर्मल्ली अलिकति नर्मल अनुमान मात्रै गर्दाखेरि सो आज 1 लाख नै छ भन्नु त भन्दा फरक नपर्ला,
1 लाख बढी नै, because डिजाइनरहरूको ड्रेसहरू उहाँहरूले एकदम मेहनत गरेर बनाउनु भएको हुन्छ, त्यही अनुसारको हुन्छ।
एकदम मेहनत गर्नुभएको हुन्छ।
अनि इयरिङ त सस्तै हो होइन, सुज पनि ठिकैको हो, त्यस्तो महँगो गिफ्ट भन्दा हुन्छ।
सुज त मम्मीको गिफ्ट हो।
यो ब्याग पनि यो त युकेबाटै लिएको हो, मैले कहिले किनेको कतिमा किनेको पनि मलाई थाहा छैन।
भनेपछि अहिले तपाईँ टप टु बटन पुरै युके हुनुहुन्छ?
I think most चाहिँ युके नै हो। नेपालमा कस्तो छ भने सपिङ गर्नु मलाई त्यति उ त्यो पनि छैन, ठाउँहरू पनि थाहा छैन होइन, अनि बानी पनि छैन।
बानी भयो तपाईँलाई।
उता जाँदा सपिङ गर्ने यहाँको लागि अनि आउने गरिन्छ नि त।
आउने गरिन्छ।
सो त्यही भएर चाहिँ यो चाहिँ नेपालकै हो, यो औँठी नेपालको हो, यो लुगा नेपालको हो पुरै होइन। अनि यो चाहिँ अस्ति भर्खर यो त उसको हो, मुक्तिनाथको हो कि, मुक्तिनाथ मन्दिरको हो।
यो नि नेपालकै मन्दिरको। ओके
त्यही हो, I think ए त्यस्तै होला, वान कति प्लस होला।
okay ओके। सो अहिलेसम्मको तपाईँको होइन एकदमै मोस्ट एक्सपेन्सिभ होइन ड्रेस कुन चाहिँ थियो होइन, कति परेको थियो?
मोस्ट एक्सपेन्सिभ ड्रेस त्यस्तै सम डिजाइनर ड्रेसै हुनुपर्छ होइन। ए होइन होइन, युकेमा थियो एउटा, मैले होस्ट गरेको इभेन्ट, म होस्टिङ गर्थेँ युकेमा। सो त्यो होस्ट गर्दा चाहिँ एउटा किनेको थिएँ, it was almost like £200 झन्डै पुगेको थियो होइन।
नेपाली पैसामा
नेपाली चाहिँ नेपालमा त्यति महँगो होइन होला फेरि त्यो कि I don't know है, 20,000 जति समथिङ होला, त्यस्तो महँगो होइन। तर त्यहाँको म त्यस्तो महँगो लुगाहरू पनि लाउँदिनँ होइन धेरै।
महँगो
सो त्यही हो, त्यही थियो मलाई याद भएको चाहिँ होइन।
याद भएको चाहिँ। ओके, सो एकदमै मोस्ट एक्सपेन्सिभ तपाईँले लाउनु भएको कुनै पनि फुटवेयर?
फुटवेयर स्टिभ मेडनको जुत्ता छ घरमा, हो त्यो हो, तर त्यो पनि गिफ्ट हो, गिफ्ट हो त्यो।
पैसा कति हो? गिफ्ट भए पनि पैसा कति पऱ्यो?
त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर I know that brand is expensive होइन, तर चेकै गर्नु।
गिफ्ट चाहिँ होइन त, कहाँ कोबाट गिफ्ट पाउनुभयो?
गिफ्ट हो, मैले दिदीबाट, मेरो दिदीबाट।
दिदीबाट पाउनु भएको। ओके, सबै गिफ्ट महँगो महँगो गिफ्ट आफूले पैसा खर्च गर्नु नपर्ने रहेछ तपाईँ।
I think घरको कान्छी छोरी भएको फाइदा चाहिँ त्यही होला, दिदी मम्मीहरूले।
कान्छी फाइदाहरू। ओके, एकदमै मोस्ट एक्सपेन्सिभ तपाईँको ब्याग या फिर पर्स के छ?
त्यस्तो एक्सपेन्सिभ त ब्याग त माइकल कोर्सको छ एउटा होइन, त्यही होला, त्यस लाइक त्यो नै हो।
त्यही नै हो। ओके, सो तपाईँले अब हेयर स्टाइलको लागि होइन अब जहाँ जानुहुन्छ नि एकदमै महँगो कहीँ परेको छ तपाईँले स्टाइलिङ गर्दाखेरि?
स्टाइलिङ होइन, कलरिङ गर्दा चाहिँ परेको छ होइन।
कलरिङ
म I think एकदम सिम्पल कलर मात्रै थियो होइन, त्यसको लागि नेपालमै हो त्यो चाहिँ, कति 8-9 थाउजन्ड परेको थियो होला। I don't know if that's expensive है नेपालको कन्टेक्स्ट। म त यहाँ एक्सपेन्सिभ हो कि उता एक्सपेन्सिभ हो त्यो थाहा नै।
बुझ्दैछ।
यहाँको मान्छेलाई अब यहाँको पे अनुसार होइन, त्यो अनुसार एक्सपेन्सिभै होला सायद।
एक्सपेन्सिभ होला,
मलाई पनि एक्सपेन्सिभ लागेको थियो फर सिम्पल कलरिङ के, because उता त बक्स कलर आफै पनि गर्नु मिल्छ नि त।
लागेन। गर्न मिल्छ, यहाँ चाहिँ होइन पैसा जान्छ होइन।
सो या
ओके, सो अनि तपाईँको हुन्छ नि अब नाइट वेयरको कुरा गरौँ अब होइन, तपाईँ नाइटिजहरू लाउनुहुन्छ कि लाउनुहुन्न? कस्तो खालको नाइटी लाउनुहुन्छ?
म चाहिँ सर्ट्स र टी सर्ट त्यो सेटमा हुन्छ नि, त्यो पनि युकेबाटै ल्याउँछु। त्यो चाहिँ एकदमै सस्तो दोकान, प्राइमार्क भन्ने दोकान छ युकेमा। अनि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ पजामासहरू एकदम क्युट क्युट पजामास पाउँछ क्या, त्यसकै लाउँछु म चाहिँ।
क्युट पजामाजहरू भनेपछि हामीले यही बुझ्दा हुन्छ तपाईँको सबै सामान युकेबाट आउँछ।
मान्छे नै युकेबाट। अहिले चाहिँ त्यही नै छ। तर नेपालमा चाहिँ कुर्ताहरू चाहिँ फेरि नेपालमै किन्छु म, कुर्ता पनि लाउँछु धेरै।
ओके, नेपालमै हुन्छ। ओके, सो तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ होइन कुन चाहिँ ड्रेसमा चाहिँ होइन एकदमै मलाई चाहिँ यसमा चाहिँ I look outstanding टाइपको कुनमा लाग्छ?
आउटस्ट्यान्डिङ भन्दा पनि मलाई चाहिँ त्यही हो, कुर्ताहरू, कल्चरल लुगाहरू नै मनपर्छ। अझ मगर ड्रेस, मेरो टिपिकल मगर ड्रेस लाउँदा चाहिँ एकदमै कस्तो रमाइलो पनि लाग्छ र खुल्छ जस्तो लाग्छ कि मगर ड्रेसले।
कुन जस्तो लाग्छ?
अनि मगर ड्रेस अनि एभ्रिडे वारमा चाहिँ कुर्ता टप्सहरू हुन्छ नि, कुर्ती टप, त्योहरू मनपर्छ।
ओके, त्यो जस्तै अब कुनै पनि अब एज एन आर्टिस्ट होइन, तपाईँ सेलिब्रिटी भइसके पछाडि कस्तो हुन्छ नि, तपाईँले एउटा लगाउने कपडाले होइन तपाईँलाई आफूलाई पनि कम्फर्टेबल हुन त दिनुपर्छ होइन, तर कहिलेकाहीँ कुनै कुनै ड्रेस होइन अब अरूले स्पोन्सर गर्दाखेरि त्यो लगाउनै पर्ने हुन्छ होइन, त्यस्तो वार्डरोब मालफङ्सन्सहरू कतिको झेल्नु भएको छ तपाईँले?
लकिली, thank God भनौँ, त्यो चाहिँ भएको छैन, फेस गर्नु परेको छैन होइन। वार्डरोब मालफङ्सनै चाहिँ अहिलेसम्म डिजाइनर वेयरहरू मैले जो जसको लगाएको छु एकदमै सिक्योर, कम्फर्टेबल होइन, राम्रो पनि त्यस्तो छ। सो
अब कतिजना हिरोइनहरू पर्नु भएको छ नि त होइन, अनि त्यो चाहिँ तपाईँलाई के लाग्छ? अब हुन्छ नि कोही कोही त अब कन्ट्रोभर्सियल टाइपले पनि जानुभएको हो कि या फिर उहाँको त्यो कपडाको डिफेक्ट हो कि के हो?
होइन त्यस्तो त्यो अब खोइ सिचुएसनल होला सायद। कहिले कपडा अब अहिले ठिक हुन्छ, एक फेरि एकदम डेलिकेट मेटेरियल, यो पनि एकदम डेलिकेट छ मटेरियल होइन, अलिकति स्क्रैच भयो भने तानिने सक्ने त्यस्तो हुन्छ।
तानिने सक्ने,
अरू कहिलेकाहीँ जिप्परहरू अलिकति लुज हुनसक्छ।
लुज हुनसक्छ।
सो त्यो चाहिँ सिचुएसनल, आफै त कसरी गर्नुहुन्छ जस्तो लाग्दैन।
ओके, सो अब हाम्रो लास्टमा क्वेसन होइन, तपाईँलाई चाहिँ कुन चाहिँ कपडा, कुन चाहिँ एउटा कुनै एउटा फेसनको कुनै पनि होइन एकदमै किन्न मन लागेको होइन, किन्नु भएको छैन तर किन्ने सोच बनाउनु भएको छ कुनै छ त्यस्तो?
त्यस्तो त छैन मैले सोचेको भनेको। मलाई चाहिँ त्यही हो, अलिकति A line dresses I think टेड बेकरको स्कर्ट होला सायद, त्यो युकेको ब्रान्ड हो होइन, त्यसको चाहिँ त्यो रियली नाइस फ्लोरल मैले लाउने टाइपको स्कर्टहरू हुन्छ क्या। सो त्यो चाहिँ आइङ इट होइन, अहिले किनेको चाहिँ छुइनँ।
किनेको चाहिँ छैन। अब दुई चारवटा फिल्म गरौँ अनि
एउटा ट्रिट आफैलाई।
आफैलाई ट्रिट होइन त दुई चारवटा फिल्म गरेपछि।
हजुर,
ओके, सो अब चाचावी होइन, यही 6 मङ्सिर 6 गतेदेखिबाट आउँदैछ होइन, गीत भर्खरै आएको छ होइन, तपाईँको सिल्की सिल्की बाल होइन।
हजुर, हजुर, हजुर।
ओके, त्यो थोरै गाएर चाहिँ हामी जान्छौँ अब त।
त्यो गीत सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
Okay, thank you so much होइन।
Thank you, thank you.
र हाम्रो दर्शकहरूलाई अलिकति केही फेसन टिप्स दिन चाहनुहुन्छ?
फेसन टिप्स भन्दा चाहिँ जस्ट बी your self होइन, तपाईँलाई जे मनपर्छ त्यही लगाउनुहोस्, अनि कम्फर्टेबल अनि सुइटेबल होइन, एकदमै महँगो हुनुपर्छ भन्ने छैन, फेरि सस्तो मात्रै लाउनुपर्छ भन्ने पनि छैन। Sometimes treat yourself but balance it out है, आफ्नो त्यो हेरी हेरी। सो त्यही हो, just enjoy. Thank you, thank you.
Okay, thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।